नमस्कार, म तुलसी भारद्वाज निरौला। आज हामी तपाईका प्रश्न हाम्रा उत्तर लिएर उपस्थित भएका छौँ। हामी तपाईका जिज्ञासालाई सटिक रूपमा थोरैमा धेरै बुझाउने प्रयास गर्छौँ, सब प्रमाण प्रस्तुत गर्ने कोसिस गर्छौँ। हामीलाई मन परियार भनेर लेख्नुहुन्छ, नमस्ते गुरुजी, म भारतको मुम्बईमा छु। गुरुजी, नाड़ी दोष भनेको के हो? दाम्पत्य जीवनमा यसको असर कस्तो हुन्छ बताइदिनु होला गुरुजी लेख्नुहुन्छ। अब यहाँनिर कुरा के हुन्छ भने विवाहसँग सम्बन्धित कुरामा दोषहरू मध्येमा सबैभन्दा कडा दोष भनेर मानिन्छ नाडी दोषलाई। कुण्डली मिलान, म्याच म्याकिङ, दशी जुटाउने भन्छ नि, विवाहको प्रसङ्गको कुराकानी हो यो। र त्यसमा चाहिँ अष्टकूट भन्ने हुन्छ। अष्टकूटमा अङ्क हुन्छन् 1 2 3 4। ती कूटहरूमध्येमा नाडी सबभन्दा महत्त्वपूर्ण कुरा हो। 8 अङ्क आउँछ। दुईजनाको मिल्यो भने 8, मिलेन भने 0, एकदमै मिलेन भने 0। अनि भकुट हुन्छ 7 अङ्क आउने, गण हुन्छ 6 अङ्क आउने, ग्रहमैत्री हुन्छ 5 अङ्क आउने, योनि हुन्छ 4 अङ्क आउने, तारा हुन्छ 3 अङ्क आउने, वश्य हुन्छ 2 अङ्क आउने र वर्ण हुन्छ 1 अङ्क आउने। यसरी अङ्कहरू मिल्दाखेरि 36 अङ्क हुन्छन्। 36मा 36 कसैको आउँदैन, 36 भन्दा कम नै आउँछ। त्यसमध्येमा नाडी दोष भनेको सबैभन्दा ठुलो दोष हो, किनभने 8 अङ्क सबभन्दा बढी यो कुट मिलानमा बढीभन्दा बढी अङ्क वा मिल्ने कुरामा आउने 8 अङ्क हो नाडी दोष। अब नाडी दोषले गर्छ के भन्ने कुरामा श्रीमान र श्रीमतीको मेलमिलापसँग जोडिएर अत्यन्त ठुलो महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने काम गर्छ नाडी दोषले। आद्य नाडी, मध्य नाडी र अन्त्य नाडी गरेर 3 किसिमका नाडीहरू हुन्छन्। यसभित्र पनि बढी दोषयुक्त, कम दोषयुक्त र सामान्य दोषयुक्त भनेर पनि लिइन्छ, तर दोष दोष नै हो। कुनै नाडी दोषमा श्रीमान पिराहा, कुनै नाडी दोषमा श्रीमती पिराहा, कुनै नाडी दोषमा दुवैजना पिराहा भन्ने पनि गरिन्छ। तर त्यो भन्दा पनि महत्त्वपूर्ण कुरा के हो भने दुवैजनाको नाडी दोष लागेका खण्डमा मेलमिलापमा कम सलाह आउँछ वा पितुर्के स्वभाव भन्छौँ नि हामी, पितुर्के, श्रीमानले मलाई हेप्यो, श्रीमतीले मैले भनेको मानिन हुन्छ नि, यस्ता किसिमका दोषहरू आउने भएका कारणले गर्दा नाडी दोषलाई महत्त्वपूर्ण मानिन्छ। फेरि अर्को महत्त्वपूर्ण कुराकानी रहन्छ, ज्योतिष शास्त्रमा 10वटा जति समस्या होला वा तपाईँ हाम्रो घर परिवारमा यस्ता विवाहसँग जोडिएर कहिलेकाहीँ सम्बन्धसँग जोडिएर समस्या होला, कहिलेकाहीँ आर्थिक स्थितिसँग सम्बन्ध जोडेर समस्या होला, वा मातापिताको कुराहरू नमिल्दा वा अंशबण्ड गर्दा नमिल्दा वा यौनिकताका आधारमा नमिल्दा वा सन्तान सन्तति चाहे अनुसारले नजन्मदा समस्या होला, वा प्रगति उन्नति गर्ने कुरामा देशमा बसेर प्रगति उन्नति गर्ने कि व्यापार गरेर प्रगति उन्नति गर्ने कि विदेशमा गएर प्रगति उन्नति गर्ने कि भन्ने कुरामा कुरा नमिल्ला श्रीमान श्रीमतीमा लगभग 8-10 वटा होला मात्रै। तर ज्योतिष शास्त्रमा उपाय 100 भन्दा बढी छन्। उपाय, त्यो उपाय मध्येमा नाडी दोषको उपाय रहन्छ। महामृत्युञ्जय मन्त्रेण नाडी दोषो न विद्यते, यसरी बताइन्छ। महामृत्युञ्जय मन्त्र जप गराइयो भने, गरियो भने, मन्त्र श्रवण गरियो भने नाडी दोष लाग्दैन, यसरी बताइन्छ। शास्त्रमा यसरी बताएको छ। फेरि पनि जोड्यौँ, अन्य दोषहरू हुन्छन्। भकूट दोष दरिद्रता योग बनाउँछ, विवाह गरे पछाडि दरिद्र बनाउँछ। गण दोष हुन्छ, श्रीमान श्रीमती झगडा गरेको गरे देवगण राक्षसगण होइन मनुष्यगण यसरी बताउँछ। झगडा गरेको गरे गर्ने कि मेलमिलापमा रहने, एका गणा परमा प्रति भन्छ, एउटै गणमा विवाह गर्यो भने परम प्रति हुन्छ भन्छ। ग्रह मैत्री, विचारहरू मिल्ने कि नमिल्ने होइन, घुम्न जाने कि डिस्को जाने कि पर्वतमा छाँगा छहरामा घुम्न जाने कि भन्ने यो विभिन्न हुन्छ। यौनिकताका आधारमा अथवा आत्मसन्तुष्टिका दृष्टिकोणले, यौनिक दृष्टिकोणले सन्तुष्ट हुने कि नसुने एउटा श्रीमान श्रीमतीसँग भन्ने कुरा हुन्छ। अनि पर स्त्री गमनम परपुरुष गमनम, जाने कि नजाने, अर्को केटा अर्को केटी हेर्ने कि नहेर्ने, विवाहभन्दा पछाडि इतरका सम्बन्धहरू राख्ने कि नराख्ने भन्ने योनि दोष अन्तर्गतमा पर्दछन्। यी मध्येमा नाडी दोष महत्त्वपूर्ण हो। मिल्ने र नमिल्ने भन्ने कुरामा श्रीमान श्रीमतीको त्यसो भएका कारणले गर्दा अन्य दोषहरूभन्दा कडा हुने भएका कारणले गर्दा भरसक नाडी चाहिँ मिल्नै पर्छ। फेरि कतिपय शास्त्रहरूमा नाडी दोष चाहिँ ब्राह्मणका लागि, भकुट दोष चाहिँ वैश्यका लागि, गण दोष चाहिँ क्षत्रियका लागि यसरी पनि भन्ने गरिन्छ काहीँ काहीँ कतै कतै। तर यी सबै कुराहरू श्रीमान श्रीमती मिल्ने नमिल्ने, छुट्ने हो कि होइन कि पछि मिल्छन् कि मिल्दैनन् भनेर भन्ने गरिन्छ, यो कुरा रहेको छ। तर उपाय, हरेक चिजको उपाय ज्योतिषशास्त्रमा रहेको छ। हामीलाई अर्को जिज्ञासा आएको छ, विश्व भट्टराई लेख्नुहुन्छ, कसैको मरण रातको 2 बजेको आसपासमा हुन्छ भने त्यसलाई अगाडिको दिनलाई मान्ने कि भोलिपल्टलाई मान्ने भन्नुभएको छ। हामीले यसका बारेमा केही समय अगाडि पनि एउटा भिडियो बनाएर राखेका थियौँ। रात्रिकालीन महिनावारी, रात्रिकालीन मरण र रात्रिकालीन जन्मका बारेमा धर्म सिन्धु सार नाम गरेको पुस्तकमा त्यहाँ लेखिएको छ। रात्रि समयको दिन निर्णय भनेर लेखिएको छ। त्यसमा विभिन्न सम्प्रदायहरूले, विभिन्न पन्थहरूले आफ्ना आफ्ना ढङ्गमा प्रस्तुत गरे पनि रात्रिमानलाई हामी पाञ्चायन देवता मान्ने, शिव, पार्वती, गणेश, कुमार सबै देवताहरू बराबर हुन् भन्ने मानसिकता राख्ने व्यक्तिहरूका लागि भनेर त्यहाँ उल्लेख गरिएको छ, होइन? एउटा विशेष भगवान बुद्ध भगवान, एउटा विशेष भगवान अल्लाह, एउटा विशेष भगवान येशू ख्रिस्ट भनेर नमानेर हामी सबैलाई मान्ने, सबै देवताहरू उत्तिकै बराबर हुन्, ब्रह्मा, विष्णु, महेश्वर बराबर हुन्, शिव, पार्वती, गणेश, कुमार वा सरस्वती, यी सबै राम, कृष्ण सबैलाई देवता मान्ने हामी सनातनीहरूले मान्ने पद्धति भनेर त्यहाँ उल्लेख गरिएको छ। हो, त्यो पद्धतिका बारेमा हामी कुराकानीमा जोडिन्छौँ, किनभने विभिन्न सम्प्रदायले, विभिन्न पन्थले रातिको समयलाई आफ्नो आफ्नो ढङ्गमा प्रस्तुत गर्नुभएको छ। रात्रिमानलाई 3 भाग लगाउने। रात्रिमान भनेको रातिको सूर्य अस्तदेखि सूर्य उदय भित्रको समयावधि जुन छ त्यसलाई 3 भाग लगाउने। 3 भाग मध्येमा अघिल्लो 2 भागमा पर्यो भने अघिल्लो दिन मान्ने, उज्यालो हुँदा 2 दिन भन्ने, तर अन्तिमको एक भागमा पर्यो भने त्यसलाई चाहिँ पछिल्लो मान्ने, उज्यालो हुँदा एक दिन मात्रै हुन्छ भन्ने हुन्छ। अब लगभग 2 बजीको आसपास भन्नुभयो नि तपाईँले, जस्तो मानौ अब माघ महिनाको कुरा हुन्छ, असार महिनामा सूर्य अस्त र उदयको कुरा अलिक रात लामा दिन लामा छोटा हुन्छ नि, हो यसले कुरा अलिकति अप्ठ्यारो पार्छ कहिलेतिरको त भन्ने हुन्छ। मानौ बेलुकाको 6 बजे सूर्य अस्त भयो, बिहानको 6 बजे सूर्य उदय हुन्छ, सिधा सिधी हिसाब राख्दाखेरि 12 घन्टाको भयो, होइन? सिधा सिधी 3 भाग लगाउँदा 4-4 घन्टाको भयो। अब बेलुकाको 6 बजेदेखि 8 घन्टासम्म अघिल्लो दिन भयो, बेलुकाको 6 बजेदेखि 8 घन्टा भनेको ठिक्क रातिको 2 बजीसम्म भयो भने अघिल्लो दिनको भयो 8 घन्टा। अब 2 बजीभन्दा पछाडि कोही मान्छे जन्मियो वा मर्यो भने उसको पछिल्लो दिनको भयो। यसरी बुझ्दा हुन्छ। रात्रिमानलाई 3 भाग लगाउने, 3 भाग मध्येमा 2 भाग अघिल्लो दिनको र पछिल्लो भाग अन्तिम भागमा हो भने चाहिँ पछिल्लो दिनको मान्ने हामी सनातनीहरूले, वैदिक सनातन धर्म पद्धति, जीवन पद्धति, जीवन परम्परा मान्ने व्यक्तिहरूका लागि यो हो। अब अर्को अरूहरूको आफ्नो आफ्नो गणना पद्धति छुट्टै छ, हामीले हाम्रो आफ्नो बारेमा कुराकानीमा जोड्यौँ। हामीलाई अर्को जिज्ञासा छ, सुरेन्द्र खड्का लेख्नुहुन्छ, म पुवर खड्का हुँ, मेरो कोपिला गोत्र हो, कोसँग मिलो लेख्नुहुन्छ। अब यो कुरा चाहिँ गोत्र कति हुन्छन्, गोत्रसँगको कुराकानीमा जोडिएर उहाँले लेख्नुभएको छ। कोपिला गोत्र भइसकेपछि कोपिला गोत्रका व्यक्तिहरू अरू सगोत्री हुन्छन् र कोपिलाभन्दा भिन्न गोत्रका व्यक्तिहरू असगोत्र हुन्छन्। तीसँग विवाह गर्न मिल्यो, आफ्नै गोत्रमा सगोत्रमा विवाह गर्न मिलेन। सम्भवतः तपाईँले कोसँग मिलो भन्नाले विवाह गर्न कोसँग मिलो भन्नुभएको हो कि जस्तो लागेर हामीले यो कुराकानी जोड्यौँ। तर कोपिला गोत्रका अन्य कतिवटा थर हुन्छन् भन्ने कुरा चाहिँ सामान्यतया गोत्रका बारेमा यति धेरै विविधता कुरा छ कि एउटा गोत्रमा कसैले कति थर कति थर भन्नुहुन्छ। अब हाम्रो आफ्ना बारेमा आफूलाई थाहा हुन्छ, अरूको बारेमा त्यत्रो धेरै थाहा हुन सक्दैन पनि। गोत्रहरू यति धेरै छन् कि वा थरहरू यति धेरै छन् कि हामी निरौलाहरूको, भारद्वाज गोत्रीयहरूको हाम्रो वंशावलीमा 203 वटा थरहरूका बारेमा उल्लेख गरिएको छ हामी निरौलाहरूको। अब त्यहाँ कहिलेकाहीँ नामै नसुनेका पनि एकखेप सर्र पढ्दाखेरि नामै नसुनेका पनि थरहरू हुन्छन्, होइन? त्यस्तै तपाईँले यो कोपिला गोत्र भन्नुभयो, अब त्यसभित्रमा कति थर हुन्छन् त्यो चाहिँ आफ्नै सगोत्रमा भएका वा आफ्नै वंशावलीहरूमा छापिएको हुन्छ। अन्य कुनै जस्तो मानौ नेपालबाट प्रकाशित हुने पञ्चाङ्गहरूमा लेखिएका थरहरू साह्रै थोरै हुन्छन्। एउटा गोत्रको सगोत्रीहरूका थरहरू लगभग 10, 12, 15वटा मात्रै हुन्छन्, तर आफ्नो वंशावलीमा छापिएको थरको सङ्ख्या चाहिँ यति धेरै हुन्छ कि 203, 206 होइन, अथवा 80-90वटा थरहरू हुन्छन्। त्यसो भएका कारणले गर्दा आफ्नो कोपिला गोत्रको वा आफ्नो तपाईँको पुवर खड्काहरूको समूह हुन्छ, वंशावली हुन्छ, त्यसमा लेखिएको थरहरू चाहिँ आधिकारिक हुन्छन्, प्रामाणिक हुन्छन्। ती थरहरू सगोत्रहरूसँग विवाह गर्नु हुँदैन वा ती कुनै व्यक्ति भेट्नुहुन्छ भने उहाँलाई नै महत्त्वपूर्ण तरिकाले थाहा हुन्छ कि मेरो गोत्र यो हो भन्ने कुरा। आफूलाई भन्दा बाहेक, आफ्नो परिवारलाई भन्दा बाहेक अरूलाई थाहा नहुन पनि सक्छ, किनभने यो यति धेरै विविधता भएको छ गोत्रहरूमा, थरहरूमा कि हामी बसाइँ सर्दै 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 कहाँबाट कहाँ पुग्यौँ, कहाँबाट कहाँ पुग्यौँ, कुन गोत्र कुन थर अरूलाई अरूका बारेमा थाहा हुँदैन, आफ्ना बारेमा मात्रै थाहा हुन्छ। आफ्ना पिता पुर्खा को हुन्, हजुरबुवा को हो, कुप्राबा को हो, कहाँबाट आउने हो भन्ने कुरा आफ्नो परिवारलाई मात्रै थाहा हुन्छ। हामी बसाइँ सर्दा सर्दै त्यो अर्काले डाटा बेस राख्नै सक्ने स्थिति छैन यो गोत्रका बारेमा, थरका बारेमा। त्यसो भएका कारणले गर्दा आफ्नै बुवा, हजुरबुवा, काका, बडीबालाई सोध्नुभयो भने हाम्रा सगोत्रीहरू कति छन्, हाम्रा कोपिला गोत्रका थरहरू कति छन् भन्ने कुरा, अथवा हाम्रो गोत्रसँग अर्को गणगोत्र हुन्छ, माउली गोत्र हुन्छ, बुढा माउली थर हुन्छ, को कोसँग विवाह गर्नुहुन्छ, को कोसँग विवाह गर्नु हुँदैन भन्ने कुरा चाहिँ शास्त्रमा भन्दा, शास्त्र भनेको चाहिँ सबै सनातनीहरूका लागि बनाइएको एउटा कुराकानी हो। तर गोत्रहरू भनेको चाहिँ तपाईँ आफू कहाँबाट सरेर आउनुभयो त्यो कुराकानी हो। फेरि अर्को महत्त्वपूर्ण कुराकानी हुन्छ, जस्तो छठ पर्व तराईमा बढी धुमधामका साथमा मनाइन्छ होइन, लोसारहरू होइन, उधौली उभौली यिनीहरू फेरि पहाडको भूभागसँग जोडिएर मनाइन्छ। अब अहिले बसाइँ सरेका आधारमा जतातता उत्सवहरू मनाउने ओर्ने प्रचलन रह्यो। उता पश्चिमतिर गैडु पूजा भनेर मनाइन्छ, पूर्वतिर गोठ धुप भनेर मनाइन्छ होइन। यसरी अलग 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 कुराकानी रहे। जस्तै साकेला नाच नाचिन्छ काहीँ काहीँ होइन, काठमाडौँमा योमरी पुन्नी भनेर योमरी मनाउने प्रचलन रहन्छ। एउटै दिनलाई गैडु पूजा, साकेला नाच, उधौली पर्व, गोठ धुप यसरी अलग अलग मनाए जस्तै तपाईँको आफ्नै परिवारमा पनि कहाँ कहाँ बसाइँ सरेर जाँदाखेरि कुन कुन कुलदेवता, कुन कुन पितृदेवता माने जस्तै थर गोत्र पनि एउटै हुन्छ, तर स्थान विशेषले अरूलाई थाहा नहुने, अरूलाई शास्त्रमा नहुने, हामीलाई त्यो रणहुल्लोमा पर्छौँ, हामी आफै रणहुल्लोमा पर्छौँ त्यो गोत्रका बारेमा। तर आफ्नै पिता पुर्खा, आफूलाई पूजा गराउने गुरुजी पण्डितजीहरूलाई वा हजुरबुवालाई, कुप्राबालाई, काका बडीबालाई यो कुरा भलिभाँति थाहा छ, सबै सब विस्तार बताइदिनु हुनेछ उहाँहरूले। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। प्रविधिमा साथ दिनुभएको छ विशाल आचार्यज्यूले, सुनेर साथ दिनुभएको छ तपाईँले। बिदा पाउँ, नमस्कार, शुभ दिन, जय होस्।